यहाँबाट सायद यो यसरी खोल्छ होला केही त होइन, मलाई यति जानकारी त छैन यो कुरामा, तर यहाँ चाहिँ यो सिस्टम छ। हेर खेतीपाती प्याजको होइन, खतरा छ कि यो परसम्म छ। सिँचाइको लागि चाहिँ यहाँ यस्तो पाइपहरू यो यसो। स्वागत छ गाइस नयाँ भिडियोमा है। म चाहिँ आज यस्तो ठाउँमा आएको छु। यो यहाँ चाहिँ गहुँ हेर्न सक्नुहुन्छ, यो गहुँ खेती अनि यस्तो दामी तरिकाले सेम नेपाल जस्तै लगाउँछ यसरी यो गहुँहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। है यो पनि पुरै यहाँ पनि पुरै सेम नेपाल जस्तै खेती गरेर खान्छ, तर यहाँ खेती अलिक ज्यादा लगाउँछ किनकि जग्गा जमिन पनि ज्यादा हुन्छ मान्छेसँग, सिँचाइ पनि गर्छ धेरैजनाले। फेरि यो कुवाको पानीबाट हो सिँचाइ गर्ने। यो यस्तो ठाउँमा आइरहेको छु, सेम नेपाल जस्तै हो यहाँ पनि है। हेर्न सक्नुहुन्छ गाईहरू यताउति, यता पछाडि पनि म चाहिँ यता आइरहेको छु होइन। यहाँ चाहिँ सेम नेपाल जस्तै छ। कहिले कसो घुम्न मन लाग्यो भने फेरि रनिङ गर्दै डगुर्दै यता आयो। अझ उतै टाढा त झन् खतरा छ उता, म उता जाँदैछु आज किनकि मेरो दिनको ड्युटी छ, त्यही भएर मन नमानी नमानी पनि जबरजस्ती जाँदैछु। हेर है, यो साइडमा चाहिँ प्याजहरू होइन, यहाँ पनि नेपाल जस्तै यो हेर खेतीपाती प्याजको होइन, खतरा छ कि यो परसम्म छ होइन। म चाहिँ उता जाने सोचिरहेको छु होइन, उता के के खेती छ अरू अनि, तर खतरा यहाँ प्याज खेती चाहिँ यो यस्तो दामी प्याजहरू छ होइन, हुन लाग्छ, अब खाने त भएको छैन, हुन लाग्छ होइन, सेम हाम्रो नेपालको जस्तै क्या। ए दामी क्या यता पनि बारी ऊ परैसम्म छ क्या, दुईवटा गडा छ होइन, कति हो कति गजब। मलाई फेरि यो खेतीपाती फेरि दामी लाग्छ, अब के गर्नु, आफ्नोतिर सिँचाइ छैन त्यति पर्याप्त होइन, तर यसरी हो यो पानी चार्ने यता सिस्टम हेर्नु, पानी हेर्नु, पानी कसरी चारेको छ यो, बल्ल मान्छेलाई खेती गर्न मन लाग्छ पानी भएपछि। सिँचाइको लागि चाहिँ यस्तो पाइपहरू यो यसो मोटरहरूबाट जडान गरिदिने, अनि यो खेतहरूमा चाहिँ टक्क लगाइदिने, पाइपबाटै जान्छ क्या, त्यसै पानी सार्न नि पर्दैन, पाइप लगाइदिएछ, पाइप चालु गरिदियो अनि पाइपमा टक्क लगाएर सिँचाइ भइहाल्छ फेरि। ए यसरी यहाँ पानी चार्नुहुन्छ यो, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ यसरी आइरहेको छ होइन, ऊ त्यो पाइप, यो पाइपबाट फेरि धेरै पाइपहरू यसरी छोडिदिया हुन्छ होइन, यो सिस्टममा हुन्छ। पानी ज्यादा भएपछि मान्छेले जसरी पनि चार्न मिल्यो। परसमा देखिरहेको होला तपाईँहरूलाई पानी चुहिरहेको हो, यसरी हो यो यत्रो खेत यिनीहरूले यसरी सिँचाइ गर्छ। अब मलाई लाग्छ सिँचाइ नै सबैभन्दा ठुलो कुरा हो क्या खेतीपातीको लागि। यता हेर्नुहोस् न, पल्लोपट्टि अनार खेती छ पुरा होइन, अनि यो तर्फ मतलब खेत त कमै भए पनि मान्छेले खेतीपाती गर्न तरकारी लाउन सक्छ, केही गर्न सक्छ। सिँचाइ एकदमै सिँचाइको कमी हो क्या होइन, सिँचाइ भयो भने त मान्छेले खेतीपाती गर्न पछि हट्दैन क्या। जग्गा बाँझ यहाँ हेर्नु, यस्तो ढिस्का ढिस्कामा लगाइदिएको छ यहाँ, सिँचाइ गरिदिएको छ। हामी नेपालीहरू झन् नगर्ने हुन्छ र भने क्या, खतरनाकै गर्थ्यौँ नि, के गर्नु, सिँचाइ छैन हाम्रोतिर, सिँचाइको मेन प्रब्लम हो। अझ कुवा छ होइन यहाँ पानी सिँचाइको लागि। अनि यहाँ चाहिँ म आज अलिक जोसै चढेर घुम्न आएको छु। यो सामने हेर्नुहोस् यता बाटो छ होइन, यो चाहिँ मोटर हो कि के हो, म तपाईँलाई यो देखाउँछु नजिकै गएर है। अनि हेर्नुहोस् यो यसरी ताला लगाएको छ, यहाँबाट सायद यो यसरी खोल्छ होला केही त होइन, मलाई यति जानकारी त छैन यो कुरामा, तर यहाँ चाहिँ यो सिस्टम छ। सिँचाइको लागि यहाँको मान्छेहरूले के के गर्दैन कि, यिनीहरूको मेन आम्दानी भनेको खेतीपातीबाटै आउँछ क्या होइन। यो सिँचाइको लागि यिनीहरूले हेर्नु यत्रो यहाँ यति पैसा खर्च गरेर कुवा खनिदिन्छ, फेरि पानी चाहिँ आउँछ फेरि। हेर्नुहोस् मैले अघि तपाईँलाई देखाएको यता पुरै छ फेरि, यो यता पुरै यो यही पाइपबाट लाइनबाट चारिरहेको छ होइन। सो खेतीपातीको लागि यहाँको मान्छेहरूले यति मेहनत गर्छ नि, जति मेहनत त हाम्रो नेपालतिर पनि कसैले गर्छ जस्तो लाग्दैन क्या मलाई, एकदम मेहनत। ऊ उतादेखि यता जता कतै फेरि यही खेतीपाती नै छ फेरि। अनि यहाँनिर चाहिँ शीतल चिनीको बुट्टा रहेछ होइन। सो तपाईँतिर के छ देखाउनु होला है। हाम्रो देशको नेताहरूले लाज मान्ने हुन्छ कि यो सानो गाउँको बाटो, गाउँ त्यति ठुलो छैन, यति पिच गराइदिएको छ कि यो बाटो होइन। बाटो धेरै खुल्ला छैन फेरि, ठिकठाकको छ, तर पिच गराइदिएको छ क्या होइन। हाम्रोतिर हेर न, यस्तो यस्तो गाउँतिर बाक्लै बाक्लो गाउँतिर पनि पिच बाटो छैन क्या, लाजै मर्दो छ। ऊ उताबाट फेरि गाडी नै आइरहेछ होइन, यो टक्क लाएर यो बाटोहरू एकदम दामी भइरहेछ होइन। अब गर आऊ लाज मान नेताहरू। यो अनार खेती यहाँ है, अहिले चाहिँ फलेको छैन, यो सानो सानो यो चाहिँ बेमौसमी हो जस्तो लाग्छ मलाई। यो फुलहरू खासै फल लागेको छैन अहिले चाहिँ। यो पुरै कमसेकम 200-300 वटा बोटा होला यो, हेर्न सक्नुहुन्छ यता। यो पुरै अनार खेती हो है। यसको सेफ्टीको लागि यहाँ माथि चाहिँ यो फलहरू गिर्छ भनेर तार बाँधे हुन्छ।
यसमा चाहिँ पछि हाँगाहरू बाँधिन्छ यिनीहरूलाई होइन। तपाईँहरूलाई म अलिकति यसको फुल देखाइदिन्छु। यही हो है। अब यसरी अनार खेती गरिन्छ। यही खेतीबाट पनि टन्नै पैसा आइदिन्छ क्या, यिनीहरूलाई वर्षैभरि खाना पुग्ने आउँछ। खर्च फेरि यिनीहरूले हामीभन्दा बढी गर्छ फेरि है। बहिरको बुट्टा पनि रहेछ सामने, यो झाडी रहेछ तर फलेको चाहिँ छैन। यो अनार पनि यस्तो हो, यही हो अनार, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो यसरी लगाइन्छ खेती। बुट्टा चाहिँ अहिले यहाँको चाहिँ बुट्टाहरू यिनीहरूले ठुला हुन दिने, यो अलि ठुलो हुनु भने काटिदिन्छ फेरि यिनीहरूले है। यति बुट्टा हुन्छ अनि यति बुट्टाबाट जति राम्रो फल आउँछ यही फलहरूबाट यिनीहरूले चाहिँ टन्नै पैसा कमाउँछ अनि जिन्दगीभरि खान्छ। हल्का ठुलो फल यहाँ छ है, मैले देखाइदिन्छु। हल्का ठुलो फल यो यति रहेछ होइन, योभन्दा ठुलो छैन। यो बारीभरि योभन्दा ठुलो छैन। अनारको खेती चाहिँ यसरी गरिन्छ है गाइज। यता फेरि आमको बुट्टाहरू, आमको खेतीहरू होइन, यहाँ धेरै बुट्टाहरू लगाएको रहेछ। तर यहाँ अलिकति गोडमेल गर्न नसकेर के हो, यहाँ त चरा ल्याएर खाएछ जस्तो, चल्ला ल्याएर होइन, अलिकति गोडमेल राम्रो गर्न नसकेर हो क्या। फुल चाहिँ फुलिरहेको छ। यो त वर्षमा दुईचोटि फुल्ने आम हो सायद होइन। यो आम चाहिँ हाम्रोतिर पनि पाइन्छ पाउन त, तर अहिले चाहिँ खासै हाम्रोतिर छैन। म मेरो घरतिर त छैन यो बुट्टा होइन। यो पुरै खेती गराएर रहेछ यहाँ, तर सिँचाइ राम्रो नगरेको हुनाले अलिकति फस्टाउन गाह्रो भएर रहेछ आमको बुट्टालाई। फुल चाहिँ फुलिरहेछ है अहिले, यो हेर्न सक्नुहुन्छ, यो फुल चाहिँ फुलिरहेछ। तर अहिले राम्रो चाहिँ छैन, बुट्टाहरू राम्रो भएको छैन, किनकि यहाँ सिँचाइको अलिकति अभाव भयो जस्तो लाग्छ, सिँचाइ नगरे जस्तो लाग्छ है मलाई। उता पनि दुईवटा बुट्टा रहेछ फेरि। यो चाहिँ जनालो खेती होइन, यस्तो दामी भइरहेछ यहाँ होइन। अनि हाम्रोतिर पनि धेरै लाउँदैन आजकल। यहाँ चाहिँ भर्खर फुल खेलिरहेछ, यो हेर्न सक्नुहुन्छ। यो पुरै जनालो खेती हो। यहाँ चाहिँ जनालोको रोटी पनि खान्छ, बाजरी भन्ने हुन्छ, अर्को सेम कालो हुन्छ, त्यसको रोटीहरू पनि खान्छ है। ल एकदम दामी। तपाईँहरूकोतिर हुन्छ कि न आजकल? हाम्रोतिर यो चाहिँ मलाई टोक्न खोजिरहेछ क्या, दुईवटा कुकुर पछि लागिसक्यो बिहानदेखि क्या। ल डर पो लाग्छ हो टोकिदियो भने कुकुरले। ए ऊ परबाट चाहिँ अर्को आइरहेछ क्या, आएर त हेर्न यही लट्ठी यहाँ मैले फेरि यहाँ बन्दोबस्त गरेर राखेको छु क्या। यत्तिकै घर चाहिँ बनाउनु पर्छ ल जीवनमा पैसा कमाइयो भने। ल साथीहरू, ल यो साइडमा चाहिँ टक्क लाएर यहाँ मकै लगाएको छ। म चाहिँ यता तपाईँहरूलाई गाउँबारी देखाउन आइरहेको छु अहिले होइन है। यो हेर्नुहोस् गाउँबारी पुरा टन्नै छ क्या परदेखि यहाँसम्म। यो पुरै गाउँबारी चाहिँ यसरी यहाँ लगाएको, सिँचाइको लागि पनि टेन्सन छैन। कुलो यहीँ परिरहेको छ। अब हेर्नु त टक्क यस्तो गाउँतिर गाउँघरतिरको जस्तो क्या, पुरै यहाँ चाहिँ दामी तरिकाले गाउँ लगाइरहेको छ। यो साइडमा चाहिँ उखु अलिकति सुकिरहेको छ अहिले होइन, तर गाउँ चाहिँ यो सेम नेपालको जस्तो यो गाउँको पुरै बारीहरू छ यहाँ होइन। म चाहिँ आज अलि धेरै घुमेको के है साथीहरू। अब चाहिँ मेरो काम जाने बेला भयो। सबैजनाले भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, फुल सपोर्ट गरिदिनु होला ल। अब चाहिँ म काम गएँ,